दर्शकबिन, तपाईँले 5 लाख पर्ने बोका भन्ने कुरा सुन्नुभयो भने पनि तपाईँलाई अचम्म लाग्न सक्छ, तर तपाईँले अचम्म मान्नै पर्दैन। धादिङ जिल्लाको त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 4 मा एउटा यस्तो बोका भेटियो जसको मूल्य 5 लाख परेको रहेछ। यो बोकाको दाम अति नै चर्को छ। एउटा बाख्रा लगाए बराबर यो बोकाले झन्डै 4000 रुपियाँ लिने गरेको रहेछ। हामीलाई यी किसान बाजेको कुरा सुन्दा अचम्म लाग्यो। उहाँले यो बोका नेपालमा नभएर अफ्रिकादेखि लिएर आउनु भएको रहेछ। अचम्मको कुरा त के छ भने यो बोकाको तौल झन्डै 100 केजी बराबर रहेको छ। कहिले 100, कहिले 80 अनि कहिले 85 र कहिले 90 केजीसम्म पनि यो बोकाको तौल घटबढ हुने गरेको रहेछ। हाम्रो देश नेपालमा यस्तो प्रकारको बोका नभइसकेपछि कसरी कृषिमा अगाडि बढ्ने, कसरी पशुपालनमा अगाडि बढाउने भनेर यी बुबाले बोका अफ्रिकादेखि धादिङसम्म पुर्याउनु भएको रहेछ। यदि तपाईँलाई यो भिडियो मन परेर एउटा कृषक अथवा पशुपालक मानिस तपाईँ मन पराउनुहुन्छ भने कृपया यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोला।
अनि मात्रै तपाईँहरूले चाहिँ बाहिर बेच्नुहोस्। बाहिर बेच्न चाहिँ तपाईँहरूले आफू खुसी पाउनुहुन्न, निःशुल्क लाउनुहोस् भनेर निःशुल्क लाउनु दिएका छौँ। यत्रो पैसा तिरेर ल्याए बोको निःशुल्क लाउनु दिएका छौँ। यहाँ घरमा जन्मिए लोकल बोका बाख्राहरू बोकाहरू मान्छेले 200-300 लिएर के अरे कार्यान्वयन गरेका छन्, लगाएका छन्। 85 भन्दा उँधो, 85 किलोभन्दा उँधो छैन। सरदर कहिले 1 क्विन्टल नि पुग्छ, कहिले 90 किलो हुन्छ, कहिले 85 किलो। अलिकति त्यस्तै किसिमको चाहिँ सोच लिएर आउने मान्छेलाई हान्छ, यसले हान्छ।
हान्छ हान्छ है।
हजुर,
अहिलेसम्म नराम्रोसँग कसैलाई हानेको छ?
त्यस्तो चाहिँ छैन अहिलेसम्म।
छैन।
हजुर, अफ्रिकाबाट हेटौँडा निकालिदिनु भयो, ल्याइदिनु भयो हेटौँडाबाट।
तपाईँ पर्नु भएको छ कि छैन चपेटा?
अनि हामीले चाहिँ गएर त्रिपुरा सुन्दरी गाउँपालिका ल्याइयो,
यहाँसम्म ल्याउँदा गाडीमा ल्याउनु पऱ्यो होला।
गाडीमा ल्याइयो। 85 भन्दा उँधो, 85 किलोभन्दा उँधो छैन। सरदर कहिले 1 क्विन्टल नि पुग्छ, कहिले 90 किलो हुन्छ, कहिले 85 किलो। 35-40 हजारमा बेच्नु भएको छ किसानहरूले। एउटाले त्यहाँ 48 हजारमा बेच्नुभयो यसको छोरो। किसानहरू खुसी हुनुभएको, त्यसमै हामी चाहिँ रमाउने।
5 लाखको बोका भन्दाखेरि तपाईँ विश्वास मान्नुहुन्छ? हाम्रो नेपालमा पनि 5 लाखभन्दा बेसीका बोकाहरू पाइन्छन् भनेर तपाईँले देख्नु भएको छैन भने आजको यो एउटा कृषि प्रधानमूलक देशमा एउटा अर्ग्यानिक भिडियो बनाउँदैछौँ। त्यो भिडियो अन्तिमसम्म हेर्नुहोला, यसले तपाईँलाई धेरै रूपमा सहयोग गर्नेछ। यदि तपाईँ बाख्रा पालन गर्न चाहनुहुन्छ, यदि तपाईँ बिउ बोकाको रूपमा कतैबाट ठुलो बोकालाई यहाँ ल्याउँदै हुनुहुन्छ नेपालमा, आफ्नो ठाउँमा, आफ्नो गाउँमा अझै पनि राम्रो जातको बाख्रा उन्नतिको लागि भनेपछि आजको यो भिडियो हेरिसकेपछि हजुरलाई सम्पूर्ण कुराको हामीले क्लियरिफाई गरिदिनेछौँ। आज हामी धादिङ जिल्लाको त्रिपुरा सुन्दरी गाउँपालिकाको सल्यानकोट भन्ने ठाउँमा आएका छौँ। माथि डाँडामा छौँ। बिहानको समय छ। बिहानको समयमा यहाँ एउटा 5 लाख पर्ने बोका भेटिएपछि हामीले यो 5 लाख पर्ने बोका कस्तो रहेछ त, 5 लाख पर्ने बोकालाई हामीले पनि हेर्नुपर्छ कि भनेर आज यहीँसम्म आएका छौँ। यो बोकालाई हेर्नुहोस् कस्तो छ, कत्रो छ भन्ने कुरो तपाईँले महसुस गर्नुभएको छैन होला, सायद स्क्रिनमा सानै देख्नुभयो होला, तर यसलाई नजिकबाट हेर्दाखेरि एउटा साँडे गोरु जस्तै पनि देखिन्छ, यति ठुलो छ। उसलाई यहाँसम्म ल्याउनु भयो, कहाँबाट ल्याउनु भयो, कसरी ल्याउनु भयो र के को लागि ल्याउनु भयो, अहिले कस्तो छ, सम्पूर्ण कुरा बुझ्नको लागि बोका पनि जमदार बोका छ भने मालिक पनि त्यस्तै किसिमको जुङ्गा सुङ्गा पाल्नु भएको छ, पुरा ड्याङ्ग परेर साँच्चीकै यो बोकाको मालिकै हुनुहुन्छ कि जस्तो के। अब उहाँलाई म स्वागत गरेँ, थोरै कुराकानी गर्न चाहन्छु। नमस्ते, हजुरको शुभ नाम भनिदिनु न।
हजुर नमस्कार, मेरो नाम शिवप्रसाद सापकोटा।
हजुरको शुभ नाम? शिवप्रसाद सापकोटा।
हजुर,
हजुरको नाम भन्नुभयो। यो हाम्रो पछाडिको यो साँड बोकाको चाहिँ कति छ, के छ नाम यसको चाहिँ?
अब यसको नाम त हामीले यहाँ ल्याएर नामाकरण गरेका छैनौँ, बोयरको बोको भनेर। यो यतातिर लोकल बोका मात्रै हो नि, अनि यो बोको ल्याइपुर्याएपछि बोयरको बोको
बोकाको नाम राजा भन्ने पनि सुनेको थियो, राजा हो कि होइन?
होइन। अब यो अन्त नदेखिएको, यहाँ मात्रै देखिएको, यहाँ मात्रै भएकोले गर्दाखेरि राजा पनि भन्न त नमिल्ने कुरो भएन।
फुत्क्यो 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 फुत्क्यो,
तैपनि अब यो हामीले चाहिँ यहाँ ल्याएको, यसको नामाकरण गरेका छैनौँ केही नि। एउटा छ सिर्फ, दुईवटा तिनवटा भए नामाकरण गरेर नाम राखेर बोलाउने गर्नुहुन्थ्यो। एउटा भएपछि बोयरको बोको भनेर बोयरकै भनिएको छ। अब सब हजुर,
त्यही छ अहिलेलाई नाम। यो मैले 5 लाख रुपियाँ पर्ने बोका भनेर भने साँच्चीकै यसको मूल्य अहिले 5 लाख नै पर्छ या अलिकति कम पर्छ?
5 लाखभन्दा तल पाउन सकिँदैन, 5 लाखभन्दा माथि नै पर्छ, माथि नै पर्छ।
माथि नै पर्छ। तपाईँले किन्दाखेरि यो कतिमा किन्नु भएको थियो सुरुमा?
सुरुमा किन्दाखेरि 2,25,000मा किने।
2,25,000मा एउटा बोका किन्नुभयो।
हजुर,
अनि त्यसको वेट कति थियो त्यतिखेर?
त्यतिखेर 56 किलोको थियो।
56 किलोको।
हजुर,
अहिले भनेपछि यसको मूल्य 5 लाखभन्दा बढी छ।
बढी छ।
अनि यसको वेट कति छ? यसको तौल चाहिँ कति छ?
अहिले हालसाल तुरुन्तै वेट गरिया चाहिँ छैन, तर यो 85भन्दा उँधो, 85 किलोभन्दा उँधो छैन। सरदर कहिले 1 क्विन्टल नि पुग्छ, कहिले 90 किलो हुन्छ, कहिले 85 किलो, त्यही हाराहारी हुन्छ। फेरि विशेषज्ञले हामीलाई बिहारको बोको 1 क्विन्टलभन्दा माथि चाहिँ नलानु होला है, यसलाई विभिन्न किसिमको शारीरिक असर पनि पर्न सक्छ र यसलाई रोगले पनि त्यस्तो गर्न सक्छ। त्यस कारणले गर्दा यसलाई चाहिँ धेरै वेट नलानु भनेर सल्लाह दिनुभएको छ। त्यो अनुसार
भनेपछि अहिले बढीमा भए 85-90 को हाराहारीमा छ त यो बोका है, तौल छ।
हजुर 85-90 छ।
भनेपछि यत्रो ठुलो यो 85-90 केजीको बोकालाई खुवाउनलाई दिनमा कति पैसा चाहिँ खर्च गर्नु पर्दो रहेछ त? एक दिनमा यसको खानाको मूल्य चाहिँ कति छ?
अब खर्च हजुर खानाको मूल्य अब यसलाई धन्नै धन्नै अनाज एक पाथी चाहिन्छ। एक पाथी अनाजको अब सबै सरदर मिलाएर मूल्य त्यही हो।
हजुर,
घाँसहरूमा चाहिँ अब आफ्नो यहीँको आफ्नो लोकल घाँसकै तब छ, अब मेन पावर खटेर बनाएको छ। अन्नको लागि चाहिँ एक पाथी अन्नलाई सबै कुरो अब त्यो मिश्रण गरेर मिलाउँदाखेरि 200 भन्दा माथि पर्छ।
मिसाउने भन्यो भने कति दिनमा? 200 भन्दा बढीको खान्छ पर्छ। अब यो बियाड बोको भनेपछि अहिले यो एउटा बियाड बोकोले चाहिँ कतिवटा ठाउँ गाउँपालिकालाई जोडेर राखेको छ? कारण बन्यो यो बोका चाहिँ कसरी कतिवटा गाउँपालिकालाई जोडेको छ?
अब
कुन कुन ठाउँको व्यक्तिहरू आउनुहुन्छ यहाँसम्म?
हेर्न ओर्न यसो उसो गर्न त यहाँ त्रिपुरा सुन्दरी गाउँपालिका एउटा सिङ्गो अहिले पहिला गाविस थियो, अहिले गाउँपालिका भयो। पहिला एउटा गाउँपालिका भएको अहिले एउटा वार्ड भएको छ।
हजुर,
त्यसले गर्दा त्रिपुरा सुन्दरी गाउँपालिकाका अनि गङ्गाजमुना गाउँपालिकाका पनि आउनुहुन्छ। यो गङ्गाजमुना र त्रिपुरा सुन्दरी गाउँपालिका यो दुइटाको फेरिफेरिमा सबैजना आउने हेर्ने, यसको चाहिँ चासो, यसको चाहिँ के अरे महत्त्व के कसो भनेर आउनु भएको छ। तर त्रिपुरा सुन्दरी गाउँपालिका सबैले पनि एउटा यसको गुणस्तर निकालौँ भनेर चाहिँ ल्याइपुर्याउन सक्नु भएको छैन। बाख्रा अलि फराकिलो छ त्रिपुरा सुन्दरी गाउँपालिका र वरपरका ल्याउनु भएको छ,
सबै भनेपछि वरिपरिका नजिक पर्ने सबै आउनुहुन्छ।
आउनुहुन्छ।
अब यो बोकाको अझै अर्को यथार्थ रूपमा कुरोकानी गर्दाखेरि मैले तपाईँलाई सुरुमा भनेको पनि छैन, यो बोका कहाँबाट आयो त नेपालमा? सबैभन्दा सुरुमा त यस्तो प्रकारको बोका हाम्रो नेपालमा पाउँछ या पाउँदैन भन्ने दर्शकहरूको लागि यो बोका उहाँहरूले कहाँबाट ल्याउनु भयो भन्दा सुन्दाखेरि अझै पनि तपाईँहरू चकित पर्नुहुन्छ। म भन्छु है त, उहाँलाई सोध्छु यो बोका कहाँबाट लिएर आउनुभएको थियो हजुरहरूले?
यो बोका बोयरको बोका उत्पादन गर्ने नेपालमा भनेर हामीले सोध्दै खोज्दै जाँदा हेटौँडामा एउटा साथीले चाहिँ फर्म सञ्चालन गरेर बस्नु भएको छ। उहाँको अफ्रिकासँग लिङ्क रहेछ र एउटा बोयर बोको ल्याउने कहाँबाट पाइन्छ भनेर हामी सोध्दै जाँदाखेरि त्यहाँ 10 महिना अघि गएर हामीले के अरे एडभान्स बुकिङ गऱ्यौँ। अनि 10 महिनापछि मात्रै यो बोको के अरे त्यहाँ निकालिदिनु भयो। अनि त्यसपछि हामीले अफ्रिकाबाट हेटौँडा निकालिदिनु भयो, ल्याइदिनु भयो हेटौँडाबाट। अनि हामीले चाहिँ गएर त्रिपुरा सुन्दरी गाउँपालिका ल्याइयो,
यहाँसम्म ल्याउँदा गाडीमा ल्याउनु पऱ्यो होला।
गाडीमा ल्याइयो।
कति खर्च भयो तपाईँले उहाँबाट अफ्रिकाबाट यहाँ तपाईँको घर यो गोठसम्म पुग्दासम्म कति खर्च भयो सुरुमा?
अब यसो छ, त्यो सर्वसाधारणलाई यो कुरो सुनाउँदाखेरि सर्वसाधारण अब भनौँ न कुरो बुझ्ने अलिकति यो आत्मामा चाहिँ त्यस्तो कृषिको चाहिँ आत्मीय सोच बोक्ने खालको मान्छे भए चटचट कुरो बुझ्थ्यो। अब यो गाउँघर डाँडा पाखामा मान्छेहरू कुरो बुझ्दैन। अब वहाँबाट गाडीमा अफ्रिका 10 महिना अघि बुकिङ, हजुरले अहिले सुन्नुभयो, 10 महिना अघि बुकिङ गरेर अनि त्यहाँबाट वहाँबाट फ्लो गरेर ल्याएर त्यहाँबाट हेटौँडा गएर हेटौँडामा चाहिँ अब त्यत्रो पैसा तिरेर अनि यहाँ ल्याइपुर्याउँदाखेरिको अन्तराजमा त यो त खर्च म्याक्सिमम् भएको छ। अब त्यो खर्च हामीले भन्दाखेरि गाउँको पत्याउँदैनन्। हामीले चाहिँ के गर्न खोजियो भने वहाँबाट त्यसरी लिएर आएर यहाँ गुणस्तरको गाउँले कुरो नबुझ्ने गाउँलेलाई अहिले गुणस्तरको निकालिदिनु पाए भन्ने सोच हामीले बोक्यौँ। अहिले यहाँ 15,000मा बेच्ने बोको 35-40 हजारमा बेच्नु भएको छ किसानहरूले। एउटाले त्यहाँ 48 हजारमा बेच्नुभयो यसको छोरो। किसानहरू खुसी हुनुभएको, त्यसमै हामी चाहिँ रमाउने। हामीलाई चाहिँ आफूले स्वार्थ लिने, आफूले चाहिँ आम्दानी गर्ने भन्दा नि सामूहिक अरूले चाहिँ आम्दानी लिउन् र सामूहिकको फाइदा होस्, हामी बरु मर्का परौँ भनेर यो बोको पाठो पायो नि पाठी पायो नि तपाईँहरूले हामीलाई शर्त नाम लिनुहोस्, यहाँ फर्ममा दिने शर्त नाम लिनुहोस्, अनि मात्रै तपाईँहरूले चाहिँ बाहिर बेच्नुहोस्, बाहिर बेच्न चाहिँ तपाईँहरूले आफू खुसी पाउनुहुन्न, निःशुल्क लाउनुहोस् भनेर निःशुल्क लाउनु दिएका छौँ। यत्रो पैसा तिरेर ल्याए बोको निःशुल्क लाउनु दिएका छौँ। यहाँ घरमा जन्मिए लोकल बोका बाख्राहरू बोकाहरू मान्छेले 200-300 लिएर के अरे कार्यान्वयन गरेका छन्, लगाएका छन् भने हामीले यो फ्री दिएका छौँ अहिलेसम्म
अहिलेसम्म त्यसो भए गाउँलेलाई एक रुपियाँ पनि परेको छैन।
छैन।
फेरि मैले कता कता सुनेअनुसार त्यो नभइसकेपछि तपाईँले भन्नुभयो बाहिर बेच्दाखेरि हामीसँग सम्पर्क गर्नुहोस्, उहाँहरूले नमानिसकेपछि हालसालैबाट चाहिँ तपाईँहरूले छुट्टै एउटा रेट पनि बनाउनु भएको छ भन्दा पनि सुने मैले, यो कुरो कतिको सत्य?
रेट बनाउन त हामीले सुरुवात गरे हो, साथीभाइ हामी सल्लाह गऱ्यौँ, सल्लाह गरेर रेट बनाउने भनेर सुरुवात गरे हो। किनभने अलि मान्छेले कुरो बुझेन, बाहिर हामीलाई नसोधी आफू खुसी बेच्ने हिसाब गरेपछि अब त्यो रेट बनाऊँ भन्ने सल्लाह लिएको। अनि विशेषज्ञसँग हामीले बुझ्दाखेरि के भयो भने महिनाको एउटा लाउनु भयो भने 50% गुणस्तर, हप्तामा एउटा लाउनु भयो भनेदेखि 35% के अरे गुणस्तर, अनि दिनकै एउटा लाउनु भयो भनेदेखि गुणस्तरमा चाहिँ लो हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले त्यस्तो नगर्नु होला, थोरै बाख्रा ल अब भनौँ महिनाको एउटा लगायो भने त 12वटा मात्रै भयो वर्षको, अब हप्ताको एउटा लगायो भनेदेखि 12 चौको 48 होइन, 12 चौको 48, 48वटा बाख्रालाई चाहिँ वर्ष दिनभरि हुने भयो। त्यसले गर्दाखेरि अब हामी गुणस्तर निकाल्नपट्टि जाउँ। यो अरू
नै त्यो त भनिसक्नुभयो कि, तर अहिले चाहिँ यदि कसैले बाहिरबाट आएर मेट गराउनु पर्यो एउटा फिमेल बाख्रासँग भनेपछि यसको मूल्य चाहिँ कति लगाउनु भएको छ हजुरले यदि अरू बाहिरको मान्छेलाई?
अब अहिलेसम्म लगाएकै छैन। अहिलेसम्म त हामीले पाठापाठी जे पाए नि यहाँ दिनुहोस्, गुणस्तर निकाल्नलाई चाहिँ किसानहरू उत्सुकता हुनु भएन, बढ्नु भएन भनेर पाठापाठी यहाँ दिनुहोस्, तपाईँहरूले चाहिँ के अरे शुल्क लाग्दैन भन्दै पठाउँदै गरेका छौँ।
सुरुमा सोच्नु भएको थियो, धेरै स्टडी गरेर यहाँसम्म ल्याउनु भयो होला यो बोकालाई। अहिले भनेअनुसारको उसले केयर पाइरहेको छ हजुरहरूबाट?
पाइरहेको छ, पाइरहेको छ।
पाइरहेको छ। अब यसलाई कति तापक्रममा राख्नुपर्छ अनि के के खुवाउँदा राम्रो हुन्छ, धेरैजनाले पाल्न पनि इच्छुक गर्नुभयो होला, कसरी हामीले थाहा पाउने भन्ने विषयमा हेर्नु भएको छ भने सम्पूर्ण कुरो थाहा पाउनु पनि पर्यो होइन।
हजुर हजुर।
यसलाई कतिको तापक्रममा चाहिँ यसलाई सबैभन्दा राम्रो हुन्छ बस्नको लागि
बाख्रा पालन गर्दाखेरि धेरै हिट ताप दिन हुँदैन बाख्रालाई, कुखुराहरू पन्छीहरूलाई जस्तो बाख्रालाई चाहिँ एकदम समशीतोष्ण किसिमको चाहिँ के अरे दिनुपर्छ। बाख्राको एउटा बाख्राजन्य सबैलाई उही नै हो, यो बोयरको अरूको भन्नुभन्दा नि बाख्राको चाहिँ जुन सिस्टम हो त्यसलाई चाहिँ हजुरहरूले खोर हेर्नुभयो, यहाँ व्यवस्थापन हेर्नुभयो, सबै हेर्नुभयो। उसलाई चाहिने हाम्रो आधारमा उसलाई चाहिने हिसाबको हामीले प्रशिक्षण दिएर अलिअलि अनुभव गरे अनुसार, त्यति विज्ञ त हामी होइन, हामी एउटा कुना काप्चाका किसानीहरू होइन।
साधारण रूपमा भन्दाखेरि?
अब हामीले चाहिँ प्रशिक्षण पाए अनुसारको चाहिँ मेन्टेन यसरी गरेका छौँ। कतिपय साथीहरूले यो बनाउँदाखेरि अलि हुँदैन कि, यो अर्को हुन्छ कि, बढी ताप हुन्छ कि भन्ने सोच गर्नुभयो। म आफूले नै जिद गरेर यता यति भेन्टिलेसन भए पुग्छ, तलपट्टि त्यति भेन्टिलेसन भए पुग्छ भनेर त्यो अनुसारको चाहिँ एउटा वातावरण तयार गरेर बनाएका छौँ। अब हामी यसमा भनौँ आत्मसन्तुष्टि छौँ।
छौँ, आत्मसन्तुष्टि छौँ।
हजुर,
अब यो पनि भयो, यसको सरदर आयु उमेर चाहिँ कति हुन्छ बुझ्नु भएको छ कि?
यसको बुझेको छु मैले, यसको उमेर अब उसको जन्मिएको हामीलाई भन्दाखेरि विशेषज्ञले भनेको कुरो भन्ने हो, हामीले आफूले थाहा पाएको छैन।
हजुर,
एउटै बाख्रो घरमा पालेर त्यो बाख्रो के गर्छ भनेर त्यसको पनि उमेरको चाहिँ वास्तविकता लिन पाएको छैन। किन्नी बेच्ने किन्नी बेच्ने प्रक्रिया भइरहन्छ। अब उहाँहरूले भनेअनुसार यसको आयु भनेको 8 वर्ष।
8 वर्ष, छोटो रहेछ आयु त है।
हजुर हजुर।
भनेपछि अब अर्को कुरो, तपाईँलाई अहिलेसम्म यहाँसम्म ल्याएबाट चाहिँ कहिले हानेको छ कि छैन? यो बोकाले हान्छ कि हान्दैन?
अपरिचित मान्छेहरू कोही भनौँ न, अब यो पशु भनेको पशु होइन चाहिँ यो, अब जस्तै हात्तीलाई पशु भन्थे तर सवारीमा चाहिँ राजा सवारीमा उठ्ने मानेन, दाना बढाइदिएपछि उठ्यो भने जस्तो यो पशु अलिकति त्यस्तै किसिमको चाहिँ सोच लिएर आउने मान्छेलाई हान्छ, यसले हान्छ।
हान्छ, हान्छ है।
हजुर,
अहिलेसम्म नराम्रोसँग कसैलाई हानेको छ?
त्यस्तो चाहिँ छैन अहिलेसम्म।
छैन।
हजुर,
तपाईँ पर्नु भएको छ कि छैन चपेटामा?
म एक दिन म अलि आत्तिएर मलाई पनि सुरु गरेँ, म अलि आत्तिएको थिएँ एक दिन, त्यस्तो दखल चाहिँ पार्न पाएन।
दखल पार्न पाएन।
हजुर,
भनेपछि सम्हाल्न सकिँदो रहेछ यसलाई पनि चाहेपछि।
सकिँदो रहेछ, चाहेपछि सकिँदो रहेछ।
यदि अब यो ल्याउनु पर्यो कसैलाई, किन्न मन छ, यो मैले पनि यस्तै राख्न पाए हुन्थ्यो भन्ने दर्शकहरूको लागि यो ल्याउनुमा चाहिँ कहाँ कहाँ सम्पर्क गर्दाखेरि यो घरसम्म आइपुग्छ, केही छ त्यस्तो भन्नुपर्ने?
अब त्यो चाहिँ उहाँहरूले हामीसँग सम्पर्क राख्नुभयो भने हामीले,
हजुरको सम्पर्क नम्बर पनि सुरुमा दिनुहोस्, हजुरको नाम र सम्पर्क नम्बर।
हजुर मेरो नाम शिवप्रसाद सापकोटा, नम्बर 9843 607194, सल्यानकोट त्रिपुरा सुन्दरी गाउँपालिका चिसापानी।
चिसापानी। यही शब्दलाई यदि तपाईँहरू यस्तै किसिमको बाख्रा पालन अथवा बोका बोयर बोकाको खोजीमा हुनुहुन्छ भने मेरो नाम यो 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 भनेर ठ्याक्कै भन्नुहोस् त।
हजुरहरूलाई चाहिँ यो बोकाको यस्तै बोका बिहार बोकाको आवश्यक छ भनेदेखि हजुरहरूले यहाँ म कहाँ आएर, मेरो नाम शिवप्रसाद सापकोटा, म कहाँ आएर सम्पर्क गर्नुहोस्। मैले पठाउनु पर्ने ठाउँमा, फ्लो गर्नुपर्ने ठाउँमा र तपाईँहरूलाई सम्पर्क गराउनु पर्ने ठाउँमा गराएर यस्तो बोको उत्पादन गरेर तपाईँहरूको साथमा पनि यस्तै पाल्ने बोका पाल्ने वातावरण बनाउन म तयार छु।
तयार छु। एकदमै धेरै धेरै धन्यवाद, तपाईँले सम्पूर्ण कुरा भनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। तपाईँले एउटा कृषि प्रधान देश, साँच्चीकै हाम्रो कृषि प्रधान देशमा नेपालीले चाह्यो भने पनि जे पनि गर्न सक्छ भन्ने उदाहरण त देखाउनु भएको छ। 5 लाख पर्ने बोका दर्शकबिन आज हामीले धादिङबाट तपाईँलाई देखाइरहेका छौँ। यो बोका पाल्न त्यति सजिलो छैन, जस्तो देखाइमा भिम्काए देखिन्छ, त्यसलाई नजिकबाट हेर्दाखेरि त घाँटी हेर्नुहुन्छ भने एउटा राँगाको गोरुको बराबरको घाँटी छ, हेर्नु न उसको। यसको मासु पनि तपाईँले कति 3 पत्रे मासु भन्दै हुनुहुन्थ्यो, यो चाहिँ के हो अलिकति यो भनिदिनुहोस् त।
हामीले पनि सुनेको कुरो भन्ने हो। अब यो अरू खरी जातको पारी जातको चाहिँ मासु एक पत्र हुन्छ अरे, यो बोयरको चाहिँ मासु 3 पत्र हुन्छ। यसको चाहिँ वृद्धि विकास गर्नको लागि चाहिँ अरूको एक बढ्दा यसको 3 बढ्छ भन्ने भनाइ छ।
यसको रौँ पनि एकदमै कस्तो फर्म टाइपको हुँदो रहेछ।
यसको त 2 पत्र हुन्छ रौँ, एक पत्र बाहिर हुन्छ, एक पत्र भित्र हुन्छ।
ए अझ भित्र पनि हुन्छ है।
हजुर, भित्र मसिनो हुन्छ, बाहिर खस्रो हुन्छ, 2 पत्र हुन्छ यसको रौँ।
ल, सम्पूर्ण कुरा तपाईँले थाहा पाइसक्नु भएको छ। आज 5 लाख पर्ने बोको हामीले धादिङबाट बोयर जातिको एउटा 5 लाख पर्ने बोका चाहिँ हामीले तपाईँलाई देखाएका छौँ। हेर्दा यस्तो भिम्काएछ, यो माया लाग्दो पनि छ, डरलाग्दो पनि देखिन्छ, मुख पनि एकदमै ठुलो, सिङ पनि गजबको मिलेको छ। कति 90 केजीको बोका आज तपाईँलाई देखायौँ धादिङबाट। यदि तपाईँ पनि चाहनुहुन्छ भनेपछि हामीले सरको नम्बर राखिदिएका छौँ, नम्बर उहाँले भन्नुभएको छ, उहाँलाई सम्पर्क गर्नुहोस्। तपाईँले पनि यस्तै किसिमको गर्न चाहनुभएको छ भनेपछि त गर्न सक्नुहुन्छ। आज हामीले धादिङबाट यति देखाइसकेपछि एकचोटि क्यामेरामा देखाइदिउँ त तिम्रो अनुहार।